हाम्रो कलाकारहरूमा अलिकति उमेर गएपछि बिहे भएको दुई चारजना व्यक्ति हुनुहुन्छ, जस्तै महानायकजी हुनुहुन्छ, मिथिला शर्माजी हुनुहुन्छ। अनि उहाँहरूको हनिमुन कस्तो भयो होला म तपाईँहरूलाई सुनाउँछु। त्यसलाई मैले शीर्षक राखेको छु ज्येष्ठ नागरिकको हनिमुन। हेर्नुहोस्, ज्येष्ठ नागरिकको हनिमुन कस्तो भयो होला। माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेरे होलान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। जवानीको कुरा गरे होलान्, दुलाले भने होला 90 सालको भुइँचालोमा जुद्ध शमशेरको हातबाट राहत लिएको। दुलैले भनिन् होलान् 7 सालको क्रान्तिमा मङ्गला भाउजूले गुनु चोलो दिएको। हेर्नुहोस्, दुलैले दुलालाई समय होलिन् केही न केहीको हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो, दुलाले दुलैलाई समायो होला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, युवाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमालजी र मिथिला शर्माजीलाई बधाई छ। चिन्ता रह्यो दिपाश्री र कोमल ओलीको। दिपाश्री भन्नुहुन्छ चिन्ता गर्नु पर्दैन दाइ, हामीले पनि छानेका छौँ। उहाँले त पक्कै छान्नुभयो होला। चिन्ता गर्नु पर्दैन दाइ, हामीले पनि छानेका छौँ। कोमल ओली भन्छन् चिन्ता नगर्नु सिमखोडाजी, सात्तु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ रे।